विद्यार्थी भाइ बहिनीहरू, अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकेडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा यहाँहरूलाई हार्दिक स्वागत छ। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम लिएर आज पनि म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई तपाईँहरूको रेडियो सेट सामु उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कक्षा 8 को विज्ञान विषयको रेडियो पाठ हरेक हप्ताको बुधबार बिहान 8 बजेबाट 8:30 बजेसम्म सुन्न सक्नुहुनेछ भने यस कार्यक्रमको पुनः प्रसारण साँझ 6 बजे सुन्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले वायुमण्डलीय चाप, यसको उपयोगिता र तरल पदार्थको चाप सम्बन्धमा अध्ययन गर्यौँ। तरल पदार्थको चाप बराबर त्यसको घनत्व डेन्सिटी डी, तरलको गहिराई वा उचाइ depth or height of liquid H र गुरुत्व प्रवेग acceleration due to gravity जी को गुणनफल हुन्छ भन्ने कुरा हामीले अध्ययन गर्यौँ। अर्थात् तरल पदार्थको चाप P equals to H into D into G हुन्छ भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। तरल पदार्थको गहिराई वा घनत्व बढेमा चाप पनि बढ्छ भन्ने कुरा हामीले थाहा पायौँ। भाइ बहिनीहरू, यसै सूत्रमा आधारित रहेर आज म तपाईँहरूलाई तरल पदार्थका केही गुणहरूको बारेमा जानकारी गराउन गइरहेको छु। क्यारेक्टरिस्टिक्स अफ लिक्विड, तरल पदार्थका गुणहरू। भाइ बहिनीहरू, 1 नम्बरमा रहेको छ, तरल पदार्थको गहिराई बढे अनुसार त्यसले दिने चाप पनि बढ्छ। फेरि सुन्नुहोस् है त, तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्छ। The pressure of a liquid increases with the increase of depth. अर्थात् तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्छ। भाइ बहिनीहरू, यस सेन्टेन्सलाई म तपाईँहरूलाई एउटा क्रियाकलापद्वारा प्रश्न पार्न गइरहेको छु र तपाईँहरूले यो क्रियाकलाप तपाईँहरूको आफ्नो किताबको जुन क्रियाकलाप नम्बर 4 मा पनि हेर्न सक्नुहुन्छ। र भाइ बहिनीहरू, अब हामी क्रियाकलापतर्फ लागौँ है त। भाइ बहिनीहरू, एउटा पानी राख्ने पोलिथिनको भाँडो वा मिनरल वाटरको बोतल लिनुहोस्। त्यसको विभिन्न उचाइमा 3वटा प्वालहरू बनाउनुहोस्, जुन तपाईँहरूले चित्रमा पनि देख्न सक्नुहुन्छ। र ती प्वालहरूलाई टेपले राम्रोसँग बन्द गर्नुहोस् र त्यस भाँडोमा पानी भर्नुहोस्। अब सबै प्वालहरू एकैसाथ खोल्नुहोस्। अब के हुन्छ अवलोकन गर्नुहोस्। अब के होला त भाइ बहिनीहरू, विचार गर्नुहोस् त। हामीले एउटा मिनरल वाटरको चाहिँ जुन बोतल लियौँ, 3वटा प्वालहरू बनायौँ क्रमशः तलदेखि माथितिर र त्यसलाई चाहिँ सेलोटेपले कभर गऱ्यौँ र वाटर बोतलमा के गर्यौँ त पानी भर्यौँ। र पानी भरिसकेपछि हामीले तीनवटै प्वाललाई एकैचोटि के गर्यौँ त खोल्यौँ अथवा जुन टेप चाहिँ हामीले बाहिरबाट टाँसेको थियौँ त्यसलाई हटायौँ। अब विचार गर्नुहोस् त, के तीनवटै प्वालबाट बराबर मात्रामा पानी आउँछ त बाहिर, अथवा कुनै प्वालबाट जोडसँग कुनैबाट हलुकासँग आउने हो कि के हो त? विचार गर्नुहोस् त। हो भाइ बहिनीहरू, चित्रमा देख्नुभए जस्तै यस प्रयोगमा सबैभन्दा तलको प्वालबाट पानी जोडले बाहिर आउँछ, किनभने सबैभन्दा तलको प्वालबाट हामीले पानीको जुन माथिल्लो सर्फेस मेजर गर्ने भने, यसको डेप्थ अथवा हाइट मेजर गर्ने भने सबैभन्दा बढी हुन आउँछ। त्यसपछि क्रमशः माथिको प्वालमा कम जोडले आएको देखिन्छ, किनभने यहाँ पानीको गहिराई के भयो त घट्दै गयो। र यस प्रयोगले तरल पदार्थको चाप गहिराई बढे अनुसार बढ्दै जान्छ भन्ने कुरा पुष्टि गर्छ, किनभने भाइ बहिनीहरू, सबैभन्दा तलको प्वालबाट हामीले पानीको माथिल्लो सतहसम्म मेजर गर्ने भने, त्यसको हाइट मेजर गर्ने भने बढी हुन आउँछ। क्रमशः अलि माथिबाट दोस्रो प्वालबाट मेजर गर्ने भने पानीको हाइट अथवा डेप्थ चाहिँ के हुन्छ? अझै कम हुन्छ र अझै माथिल्लो प्वालबाट मेजर गर्यौँ भने त झनै कम हुन्छ। र यसरी भाइ बहिनीहरू, तरल पदार्थको गहिराई बढ्दै गएमा त्यसले दिने चाप पनि, प्रेसर पनि के हुने रहेछ त? बढ्ने रहेछ। The pressure of a liquid increases with the increase of depth अथवा तरल पदार्थको गहिराई बढे अनुसार यसले दिने चाप पनि बढ्दछ। र this experiment shows that the pressure of a liquid increases with the increase of depth. That is why the wall of a dam is made wider and stronger at the bottom so that it can withstand large pressure of the water. भाइ बहिनीहरू, यस प्रयोगले तरल पदार्थको चाप गहिराई बढे अनुसार बढ्दै जान्छ भन्ने कुरा पुष्टि गर्छ। त्यसैले धेरै गहिरा नदीहरूमा बाँध बनाउँदा पिँध फराकिलो र बलियो बनाइन्छ, किनभने पिँधमा के रहेछ त? पानीको जुन हाइट चाहिँ बढी हुन आउँछ र हाइट बढेमा के हुने रहेछ? पानीले दिने प्रेसर पनि बढ्ने रहेछ। तरल पदार्थले दिने प्रेसर पनि यसको हाइट अनुसार चाहिँ के हुने रहेछ त? बढ्दै जाने रहेछ। र भाइ बहिनीहरू, यसै गरी म तपाईँहरूलाई तरल पदार्थको अर्को गुण अथवा क्यारेक्टरको बारेमा भन्न गइरहेको छु, जुन छ तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। Liquid transmit equal pressure normally in all direction. भाइ बहिनीहरू, यस वाक्यलाई म एउटा क्रियाकलापद्वारा प्रश्न पार्न चाहन्छु, जुन क्रियाकलाप 5 तपाईँहरूको बुकमा पनि दिएको छ। ध्यान दिएर सुन्नुहोस् है त। एउटा प्लास्टिकको पानी राख्ने बोतल लिनुहोस्। त्यसमा सियोले चारैतिर मसिना प्वाल बनाउनुहोस्। अब त्यसमा पानी भर्नुहोस् र बिस्तारै हातले अठ्याउनुहोस्। अब के हुन्छ? भाइ बहिनीहरू, तपाईँहरूले एउटा प्लास्टिकको पानी राख्ने बोतल लिनुभयो अथवा मिनरल वाटरको बोतल लिनुभयो र त्यसमा के गर्नुभयो त? सियोले मसिनो प्वाल बनाउनु भयो र त्यसपछि त्यसमा भरि पानी राखेर त्यसलाई हातले चाहिँ बिस्तारै के गर्नुभयो त? अठ्याउनु भयो। के अब ती सबै प्वालहरूबाट पानी लम्ब रूपले प्रसारण हुन्छ त? हो भाइ बहिनीहरू, चित्रमा दिए झैँ सबै प्वालहरूबाट जोडले पानी आएको देखिन्छ। यसबाट तरल पदार्थले चारैतिर चाप दिन्छ भन्ने कुरा थाहा हुन्छ। एउटा प्लास्टिकको झोलामा मसिना प्वाल पारेर पनि यो प्रयोग गर्न सकिन्छ। In this experiment, you will find the water coming out from each pore with equal pressure. This is because the water gives an equal pressure in all direction. र यसरी भाइ बहिनीहरू, तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। Liquid transmit equal pressure normally in all direction. यो कसरी सम्भव भयो त भाइ बहिनीहरू? यो कसरी सम्भव भयो भने तरल पदार्थहरू खाँदिँदैनन्। यिनीहरू चाहिँ के हुन्छन्? नन कम्प्रेसेबल हुन्छन्, कम्प्रेस्ड हुँदैन, खाँदिँदैन हो। जस्तै भाँडामा हामीले घाग्रीमा चाहिँ पानी भरिराख्यौँ र त्यसलाई हामीले खाँदेर अझै केही पानी त्यहाँ अटाउन सक्छौँ त? सक्दैनौँ। यसको यही प्रपर्टीले गर्दा, यसको यही चाहिँ कम्प्रेस नहुने प्रपर्टीले गर्दा नै यो सम्भव भएको हो। त्यसैले चाहिँ तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिने रहेछ। भाइ बहिनीहरू, अहिलेसम्म मैले तपाईँहरूलाई तरल पदार्थका दुईवटा प्रपर्टीहरू, क्यारेक्टरहरूको बारेमा जानकारी गराएँ, जुन एक नम्बरमा थियो तरल पदार्थको गहिराई बढे अनुसार त्यसले दिने चाप पनि बढ्छ, जसलाई हामी पी प्रोपोर्सनल के लेख्न सक्छौँ त? एच लेख्न सक्छौँ। हो, एच हाइट अथवा डेप्थ बढ्यो भने प्रेसर पनि बढ्छ, लिक्विड प्रेसर पनि बढ्छ। त्यसै गरी अर्को थियो liquid transmit equal pressure normally in all direction, तरल पदार्थले चारैतिर लम्ब रूपले चाप दिन्छ। र त्यसै गरी भाइ बहिनीहरू, अर्को तेस्रो प्रपर्टी अथवा गुण रहेको छ तरल पदार्थको कुनै पनि तरलको चाहिँ घनत्व बढी भएमा त्यसले दिने चाप पनि बढी नै हुन्छ। भाइ बहिनीहरू, घनत्व पदार्थ पछि फरक फरक हुन्छ र जुन तरल पदार्थको घनत्व बढी छ त्यसले दिने चाप पनि के हुन्छ? बढी हुन्छ। जस्तै तपाईहरूले वाटर र मर्करी वाटर, पानी र मर्करी बीचको घनत्व चाहिँ तुलना गर्नुभयो भने पानीको तुलनामा मर्करीको घनत्व चाहिँ के छ त? मर्करी अथवा पारोको घनत्व बढी हुन आउँछ। त्यो भएर पारोले दिने चाप चाहिँ के छ त? तरल पारोले दिने चाप चाहिँ पानीले दिने चापभन्दा बढी हुन्छ। त्यसैले तरल पदार्थको चाप त्यसको घनत्वमा पनि निर्भर रहन्छ अथवा घनत्व बढेमा चाप पनि बढ्छ र घनत्व घटेमा चाप पनि क्रमशः घट्छ। त्यसैले liquid pressure P is also proportional to the density of the liquid, P proportional D। यसरी तरल पदार्थको आफ्नो घनत्व अनुसार पनि त्यसले दिने चाप चाहिँ के हुन्छ त? फरक पर्न आउँछ। भाइ बहिनीहरू, अब यही तरल पदार्थको चापलाई लिएर म केही न्युमेरिकल प्रब्लम्सहरू बारेमा छलफल गर्न गइरहेको छु र तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। बुकको जुन क्रियाकलाप उदाहरणमा चाहिँ केही न्युमेरिकल प्रब्लमहरू दिएको छ र एक नम्बरमा हेर्नुहोस् त, एउटा पानी ट्याङ्कीको उचाइ 1.5 मिटर छ। यदि सो ट्याङ्कीभरि पानी छ भने त्यसले पिँधमा दिने चाप कति होला? पानीको घनत्व equals to 1000 kg per cubic meter भनेर प्रश्न दिएको छ। प्रश्न फेरि एकपल्ट सुन्नुहोस् है त। एउटा पानी ट्याङ्कीको उचाइ 1.5 मिटर छ। यदि सो ट्याङ्कीभरि पानी छ भने त्यसले पिँधमा दिने चाप कति होला त? त्यो हामीले निकाल्नु पर्नेछ। र भाइ बहिनीहरू, विज्ञानमा हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि पहिला प्रश्नमा दिएका इन्फर्मेसनहरू, जानकारीहरूलाई हामीले लेख्नुपर्ने हुन्छ। र हामीले यहाँ प्रश्न अनुसार तरलको उचाइ h equals to कति छ त? 1.5 मिटर छ। त्यसै गरी पानीको घनत्व दिएको छ। पानीको घनत्व D equals to 1000 kg per cubic meter दिएको छ र हामीलाई जम्मा यो दुईवटा कुरा मात्र यहाँ दिएको छ। र भाइ बहिनीहरू, तपाईँहरूलाई हामीलाई थाहा भइसक्यो कि तरल पदार्थको चाप प्रेसर निकाल्नको लागि P equals to H into D into G formula हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र उक्त प्रश्नबाट हामीले H पत्ता लगायौँ जुन 1.5 मिटर रहेछ। त्यसै गरी पानीको घनत्व D पनि थाहा पायौँ जुन 1000 kg per cubic meter रहेछ। र अब हामीले G पत्ता लगाउनु पर्ने हुन्छ। यहाँ गुरुत्व प्रवेग G को भ्यालु चाहिँ अर्थमा के हुन्छ त? कन्स्टेन्ट हुन्छ र यसको भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यो गुरुत्व प्रवेग G को मान चाहिँ सम्झनु पर्ने हुन्छ। यसको एभरेज मान, एभरेज भ्यालु, औसत मान चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। त्यो भएर यो नदिएको खण्डमा पनि पृथ्वीको केसमा, अर्थको केसमा चाहिँ तपाईँहरूले डाइरेक्ट यसलाई लेख्न सक्नुहुन्छ। र यसरी हामीले यो प्रश्नबाट तीनवटा जानकारीहरू प्राप्त गऱ्यौँ, जसमा तरलको उचाइ h equals to 1.5 meter, पानीको घनत्व D equals to 1000 kg per cubic meter, गुरुत्व प्रवेग G equals to 9.8 meter per second square। र अब हामीले निकाल्नुपर्ने चाप P equals to what. त्यसपछि हामी सूत्र अनुसार भनेर सूत्र लेख्न सक्छौँ। सूत्र अनुसार P equals to H into D into G। H भनेको तरलको उचाइ 1.5 मिटर इन्टु D भनेको के हो त? पानीको घनत्व 1000 kg per meter cube र G भनेको 9.8 meter per second square। 1.5 into 1000 into 9.8 गर्दाखेरि कति आउँछ त? 14,700 आउँछ। र चापको एकाइ न्युटन पर मिटर स्क्वायर हुन्छ अथवा यसलाई हामी पास्कल पनि लेख्न सक्छौँ। यसरी हाम्रो उत्तर कति आयो त? 14,700 पास्कल हुन आउँछ। र यदि एउटा पानी ट्याङ्कीको उचाइ 1.5 मिटर छ, यदि सो ट्याङ्कीभरि पानी छ भने त्यसले पिँधमा कति चाप दिने रहेछ त? त्यसले पिँधमा 14,700 पास्कल चाहिँ के दिने रहेछ त? चाप दिने रहेछ भनेर हामीले यहाँबाट थाहा पायौँ। र भाइ बहिनीहरू, तपाईँहरूले यो न्युमेरिकल प्रब्लम सल्भ गर्दा एकाइ अथवा युनिट चाहिँ ध्यान दिनुपर्ने हुन्छ।
र सबैको युनिट कि एसआई युनिटमा हुनु पर्यो कि त सिजिएसमा हुनु पर्यो है त। र त्यसै गरी अर्को न्युमेरिकल प्रब्लम पनि म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु र जुन चाहिँ तपाईहरुको उदाहरणको 2 नम्बरमा छ। एउटा ड्रममा राखिएको तरल पदार्थको गहिराई 2 मिटर र त्यसको पिँधमा दिने चाप 500 न्युटन पर मिटर स्क्वायर छ भने उक्त तरलको घनत्व कति हुन्छ? भाइ बहिनीहरू, यहाँ हामीले घनत्व निकाल्नु पर्ने भयो र थाहा दिएको कुराहरू के के छ त त्यो हामीले पहिला लिस्ट गर्नुपर्छ। यहाँ तरलको उचाइ h बराबर 2 मिटर छ, तरलको चाप बराबर 500 न्युटन पर मिटर स्क्वायर छ र गुरुत्व प्रवेग जुन हामीले आफै पनि लेख्न सक्छौँ, जी को value g equals to 9.8 meter per second square छ भने हामीले निकाल्नु पर्ने के रह्यो त? हामीले निकाल्नु पर्ने उक्त तरलको घनत्व डी बराबर वाट. त्यसपछि सूत्र अनुसार पी बराबर h into D into G। अब हामीले यो सूत्रमा माथि दिएका भ्यालुहरूलाई राख्यौँ भने के हुन आउँछ भन्दाखेरि पी को ठाउँमा हामीले कति राख्नु पर्यो त? 500 राख्नु पर्यो। त्यसै गरी इक्वल्स टु एच को ठाउँमा हामीले कति राख्नु पर्यो? 2 मिटर राख्नु पर्यो र डी को ठाउँमा हामीले जुन क्यालकुलेट गर्नुपर्ने हुन्छ डेन्सिटी घनत्व डी नै राख्ने र इन्टु जी को ठाउँमा 9.8 राख्ने र त्यसपछि हामीले डीलाई चाहिँ अगाडि ल्याउने र त्यसपछि हामीले यसलाई सल्भ गर्दाखेरि D equals to P by H into G हुन आउँछ, अर्थात् D equals to 500 upon 2 into 9.8, जसलाई हामीले सल्भ गर्दाखेरि 25.51 kg per cubic meter हुन आउँछ र उक्त तरलको घनत्व नै कति हो त? 25.51 kg per cubic meter हुन्छ। र यसरी भाइ बहिनीहरू P equals to H into D into G formula अर्थात् सूत्र युज गरेर हामीले कुनै तिनवटा क्वान्टिटीहरू दिएको छ भने हामीले अर्को एउटा क्वान्टिटी सजिलै पत्ता लगाउन सक्छौँ। र भाइ बहिनीहरू, कहिलेकाहीँ हामीलाई गुरुत्व प्रवेगको मान नदिएको हुन सक्छ र यो हामीले आफै पनि लेख्न सक्छौँ 9.8 meter per second square। त्यसै गरी पानीको घनत्व हामीले कहिलेकाहीँ दिएको छैन भने हामीले यो आफै पनि लेख्न सक्छौँ, जुन चाहिँ एसआई युनिटमा अथवा एसआई एकाइमा 1000 kg per cubic meter हुन आउँछ भने सिजिएस युनिटमा चाहिँ 1 ग्राम पर क्युबिक सेन्टिमिटर हुन आउँछ। यो चाहिँ तपाईहरुले सम्झिनुपर्ने हुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरुलाई वस्तुको घनत्व अथवा डेन्सिटी भनेको के हो त यो बारेमा जानकारी गराउन गइरहेको छु। एक बोरा सिमेन्ट उचाल्दा गह्रौँ लाग्छ, तर त्यही सिमेन्टको बोरामा धान वा मकै भरेर उचाल्दा हलुका लाग्छ। यस्तो किन हुन्छ? विचार गर्नुहोस् त। विभिन्न वस्तुहरूमध्ये कुन गह्रौँ छ भनेर छुट्याउन के गर्न सकिन्छ? उदाहरणका लागि काठ र मैनमध्ये कुन गह्रौँ छ भनेर कसरी पत्ता लगाउने? के तिनीहरू जोखेर पत्ता लगाउन सकिन्छ? जोख्दा काठको टुक्रा ठुलो भएमा त्यसको पिण्ड धेरै हुन सक्छ, फेरि मैनको टुक्रा ठुलो भएमा त्यसको पिण्ड धेरै हुन सक्छ। त्यसैले बराबर आयतन भएका वस्तुहरू जोखेर हेर्दा पिण्ड बढी भएको वस्तु गह्रौँ हुन्छ। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है त। बराबर आयतन भएका वस्तुहरू जोखेर हेर्दा पिण्ड बढी भएको वस्तु गह्रौँ हुन्छ। त्यसैले हामीले कुनै दुईवटा वस्तुहरूलाई जोख्दाखेरि कुन चाहिँ गह्रौँ छ अथवा कुन चाहिँ हलुङ्गो छ भनेर पत्ता लगाउनु पर्यो भने ती दुईवटाको आयतन चाहिँ, ती दुईवटाको भोल्युम चाहिँ के हुनु पर्यो त? बराबर लिनु पर्यो। त्यसपछि बराबर भोल्युम भएका दुईवटा वस्तुहरू जोख्दाखेरि जुन चाहिँ जसको चाहिँ पिण्ड बढी आउँछ त्यो चाहिँ गह्रुङ्गो र जसको पिण्ड कम आउँछ त्यो चाहिँ हलुङ्गो वस्तु हो भनेर हामी पत्ता लगाउन सक्छौँ। तर बराबर आयतन र पिण्ड भएका वस्तुहरू नपाउन पनि सकिन्छ। त्यसैले वस्तुको पिण्ड र आयतन दुवै नापेर एकाइ आयतनको पिण्ड हिसाब गरेर निकाल्नु पर्छ। एकाइ आयतनको पिण्ड निकाल्न वस्तुको पिण्डलाई वस्तुको आयतनले भाग गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले यसरी कुनै पनि वस्तुको आयतन निकाल्नको लागि, सरी, कुनै पनि वस्तुको चाहिँ घनत्व निकाल्नको लागि पहिला त्यो वस्तुको पिण्ड निकाल्नु पर्यो, त्यसपछि त्यो वस्तुको आयतन पत्ता लगाउनु पर्यो र पिण्डलाई चाहिँ आयतनले भाग गरेर हामी त्यसको घनत्व, त्यस वस्तुको घनत्व निकाल्न सक्छौँ। अथवा घनत्व भनेको के रहेछ त भन्दा कुनै वस्तुको एकाइ आयतनको पिण्डलाई त्यसको घनत्व भनिन्छ। एकाइ आयतन भनेको जस्तै 1 cubic meter, 1 cubic centimeter आयतन भएको वस्तुको पिण्ड कति हो त भन्ने कुरा नै एकाइ आयतन हो। र यसरी कुनै वस्तुको एकाइ आयतनको पिण्डलाई त्यसको घनत्व अथवा डेन्सिटी भनिन्छ। त्यसकारण वस्तुको घनत्व डी इक्वल्स टु पिण्ड अर्थात् mass M by volume V हुन्छ। भाइ बहिनीहरू, फेरि सुन्नुहोस् है त, वस्तुको घनत्व बराबर पिण्ड अपन आयतन हुन्छ अथवा density of a substance equals to mass of a substance divide by volume of that substance हुन आउँछ। त्यसैले the mass of unit volume of a body is called its density. The mass of unit volume of a body is called its density. प्रति एकाइ भोल्युममा, प्रति एकाइ आयतनमा उक्त वस्तुको पिण्ड कति छ त भन्ने कुरा नै त्यस वस्तुको के रहेछ त? आयतन, सरी, त्यस वस्तुको घनत्व रहेछ। र त्यसैले डेन्सिटी अफ अ बडी बराबर mass M upon volume V हुन्छ। भाइ बहिनीहरू, वस्तुको घनत्वलाई त्यसको आकार वा साइजले कुनै असर पार्दैन। पदार्थको गुण अनुसार घनत्व फरक हुन्छ। वास्तवमा वस्तुको खँदिलोपना नै घनत्व हो। जति खँदिलोपना बढ्छ, त्यसको घनत्व त्यति नै बढी हुन्छ। जस्तै काठभन्दा फलाम गह्रौँ हुन्छ भन्नुको अर्थ काठभन्दा फलाममा बढी खँदिलो हुन्छ अथवा काठभन्दा फलाम बढी खँदिलो हुन्छ भन्नु हो। यसरी भाइ बहिनीहरू, हामीले प्रति एकाइ आयतनमा कुनै वस्तुको चाहिँ पिण्ड मेजर गऱ्यौँ भने त्यो नै त्यस वस्तुको के रहेछ त? घनत्व रहेछ। अर्थात् तपाईँहरूले एउटा सलाइको बट्टा, दुईवटा सलाइको बट्टा लिनुहोस् र एउटा सलाइको बट्टाभरि बालुवा राख्नुहोस् र अर्को सलाइको बट्टाभरि चाहिँ के राख्नुहोस् त? धान राख्नुहोस्। जुन सलाइको बट्टाहरू बराबर साइजका छन्, यो बराबर साइजको छ भन्नु नै के हो त? प्रति एकाइ आयतन हो। र यो बराबर आयतनमा, बराबर भोल्युममा चाहिँ ती दुईटा वस्तुहरूको पिण्ड हामीले मेजर गर्दाखेरि जति हुन आउँछ, त्यो नै के हो त भाइ बहिनीहरू? त्यस वस्तुको चाहिँ के हो त? घनत्व हो। र density of a body is not affected by its shape and size, but it depends upon the nature of substance. Density of a body is its denseness or compactness. The greater the denseness, the density of a substance is high. For example, iron is heavier than wood. It means the iron has more density than the wood. यसरी वस्तुको खँदिलोपना नै के हो त? घनत्व हो। र जति वस्तुमा चाहिँ पदार्थको खँदिलोपना, पदार्थहरू चाहिँ बढी खाँदिएर रहेको हुन्छ, कम्प्याक्सिटी चाहिँ बढी हुन्छ, कम्प्याक्टनेस चाहिँ बढी हुन्छ, त्यस वस्तुको घनत्व पनि बढी नै हुन्छ। किनभने प्रति एकाइ आयतनमा त्यहाँ रहने पदार्थहरू बढी खाँदिएर रहेको हुन्छ। र यसरी भाइ बहिनीहरू, हामीले घनत्व भनेको के हो त त्यो कुरा थाहा पायौँ। घनत्व भनेको कुनै वस्तुको एकाइ आयतनको पिण्डलाई त्यस वस्तुको घनत्व भनिने रहेछ। अर्थात् the mass of unit volume of a body is called its density. अब म तपाईँहरूलाई घनत्वको एकाइ, युनिट अफ डेन्सिटीको बारेमा जानकारी गराउनेछु। यदि पिण्डलाई किलोग्राम केजी र आयतनलाई घन मिटर क्युबिक मिटर एकाइमा नापिन्छ भने घनत्वको एकाइ किलोग्राम प्रति घन metre, KG per cubic meter हुन्छ, जुन घनत्वको एसआई एकाइ पनि हो। घनत्वको SI unit kg per cubic meter हुन्छ। तर पिण्डलाई ग्राम एकाइमा र आयतनलाई घन सेन्टिमिटरमा नापिन्छ भने घनत्वको एकाइ ग्राम प्रति घन सेन्टिमिटर, ग्राम पर क्युबिक सेन्टिमिटर हुन्छ, जुन ग्राम पर क्युबिक सेन्टिमिटर घनत्वको सिजिएस युनिट हो। If the mass and volume are measured in kg and meter cube respectively, then the unit of density is kilogram per cubic meter. But if mass is measured in gram and volume is in cubic centimeter, then the unit of density will be gram per cubic centimeter. र यसरी भाइ बहिनीहरू, हामीले घनत्वको एकाइ, एसआई एकाइ के रहेछ त? केजी पर क्युबिक मिटर र घनत्वको सिजिएस युनिट चाहिँ ग्राम पर क्युबिक सेन्टिमिटर रहेछ र यसको एसआई युनिट चाहिँ केजी पर क्युबिक मिटर रहेछ भन्ने कुरा थाहा पायौँ। भाइ बहिनीहरू, छलफल गर्दा गर्दै आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ र अर्को हप्ता यही पाठलाई हामी निरन्तरता दिने नै छौँ भन्दै आजलाई हाम्रो निर्धारित समय सकिसकेको छ र तपाईँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।